हामी फेरि कुरा गरिरहेछौँ कम्पोजिसन अफ फङ्सनको बारेमा। अब एउटा फङ्सन दिएको छ, एफले के गरिरहेछ? मेजलाई पपकर्नमा कन्भर्ट गरिरहेछ, राइसलाई पुडिङमा कन्भर्ट गरिरहेछ, विटलाई ब्रेडमा कन्भर्ट गरिरहेछ भने अर्को कम्पनी छ या भनौँ फङ्सन छ जसले पपकर्नलाई सिनेमा हल पठाउँछ, पुडिङलाई होटेल पठाउँछ र ब्रेडलाई चाहिँ बेकरी पठाउँछ। अब हामीले दुईटालाई मिलाएर एउटा यस्तो कम्पनी बनाउनु पर्यो जुन कम्पनीले चाहिँ मेज हाल्ने बित्तिकै सिनेमा हल पुर्याओस्, राइसलाई होटेलमा पुर्याओस्, विटलाई बेकरीमा पुर्याओस्। त्यस्तोलाई भन्छ चाहिँ कम्पोजिसन अफ फङ्सन। जस्तै म यहाँ जिओएफ भन्नुको अर्थ जहिले पनि एफबाट सुरु गर्ने है गाइज। जिओएफ भन्यो भने जहिले पनि पहिला एफबाट सुरु गर्ने अनि मात्रै जीबाट सुरु गर्ने। त्यही भएर पहिला मैले एफबाट सुरु गरेको छु। अब एफबाट सुरु गर्दाखेरि चाहिँ म के लेख्छु भन्दाखेरि चाहिँ एफ भनेको चाहिँ मेज अनि चाहिँ राइस अनि विट। अनि मेज के बनेको छ? पपकर्न। अनि त्यसै गरी चाहिँ पुडिङ के बनेको छ? राइस चाहिँ के बनेको छ? पुडिङ। अनि विट चाहिँ के बनेको छ भन्दाखेरि ब्रेड। अब फेरि अर्को एउटा फङ्सन छ, अब कम्पनी भनौँ, त्यसले के गर्यो भन्दाखेरि चाहिँ अब पपकर्नलाई कहाँ पठायो? सिनेमा हलमा। त्यसै गरी पुडिङलाई कहाँ पठायो? होटेलमा। र ब्रेडलाई कहाँ पठायो? बेकरीमा। मैले यसलाई कनेक्ट गरेँ। मेजलाई के गर्यो? पपकर्न बनायो एफ फङ्सनले, पपकर्नलाई जी फङ्सनले सिनेमा हल पठायो, राइसलाई पुडिङमा कन्भर्ट गर्यो एफ फङ्सनले, पुडिङलाई होटल पठायो जी फङ्सनले, विटलाई ब्रेडमा कन्भर्ट गर्यो एफ फङ्सनले, ब्रेडलाई बेकरी पठायो जी फङ्सनले। त्यही भएर चाहिँ अब यो होल फङ्सन भनेको के भइदिन्छ? जिओएफ भइदिन्छ। मैले भनिसकेँ, पहिला एफ फङ्सन आउँछ अनि जी फङ्सन आउँछ। अब यसलाई बुझाउनु पर्यो भने मेज के बनेको छ भन्दाखेरि चाहिँ सिधै डाइरेक्ट मेज पपकर्न बनेर सिनेमा हलमा ट्रान्सपोर्ट भयो। अब राइस चाहिँ के भयो भन्दाखेरि चाहिँ डाइरेक्ट होटेलमा ट्रान्सफर भयो, अब भनेको पुडिङभित्रै भइसक्यो, यो फङ्सनले सबै काम गरिसक्यो। अनि विटलाई सिधै के गर्यो भन्दाखेरि चाहिँ बेकरीमा पठाइसकेको छ यो फङ्सनले। त त्यही भएर हामीले के लेख्न सक्छौँ भन्दाखेरि जिओएफ बराबर मेज चाहिँ सिनेमा, सिधै मेजलाई डाइरेक्ट पपकर्न बनाएर सिनेमा हल पठाइसक्यो भनेको त्यो दुइटै काम एकैचोटि भइसकेको छ। त्यो हामीले डाइरेक्ट प्रोसिजर मात्रै देखाएको हो, इनिसियल टु फाइनल। र विट बेकरीमा गइसक्यो। त भन्नुको अर्थ यो जुन फङ्सन छ जिओएफ, त्यसले जी फङ्सन र एफ फङ्सनलाई के गरिरहेछ? दुवैलाई कम्बाइन गरिरहेछ। यसरी हामी कम्पोजिसन अफ फङ्सन निकाल्छौँ।